सिमसार दिवसको अवसरमा नेपालमा विभिन्न कार्यक्रमहरू भएका छन्। विश्वको पर्यावरणमा सिमसारको भूमिका महत्त्वपूर्ण छ। पानी र जमिन मिश्रित दलदल भएको र बाह्रैमास पानी नसुक्ने ठाउँलाई सिमसार भनिन्छ। पछिल्लो समयमा सहरीकरण बढ्दै जाँदा सिमसार क्षेत्र पुरेर बस्ती विस्तार भइरहेका छन्। मानवीय अतिक्रमणका कारण नेपालमा सिमसार क्षेत्र नाश हुँदै गएका छन्। सरकारले बनाउने योजना नै कार्यान्वयनमुखी भन्दा प्रचारमुखी हुँदा सिमसारको संरक्षण हुन नसकेको सरोकारवालाहरू बताउँछन्।
अहिले जुन अवस्थामा हामीले फेवाताल देखेर यी जम्मै चाहिँ सम्पदाहरू देख्दाखेरि त अब पहल भएको शून्य, एकदम पहल भएको कति गति लिएको अवस्थै देखिएको छैन। पक्कै पनि अब यसमा स्थानीय सरकार, सबै प्रदेश सरकार, केन्द्रीय सरकारहरू यसमा चाहिँ लाग्नुपर्नेछ।
हाम्रो यो प्रकृति जुन छ यो हाम्रो चाहिँ सबै मिलेर यसलाई चाहिँ बचाउनुपर्छ, संरक्षण गर्नुपर्छ। पोखरा भनेको संसारकै उत्कृष्ट सुन्दर ठाउँ हो। यो प्रकृतिले भरिपूर्ण ठाउँ हो र संसारभरिबाट पर्यटकहरू पोखरा हेर्नको लागि आउने गर्छन्। यसलाई चाहिँ बचाउनुपर्छ।
सन् 1700 यता मात्रै विश्वका करिब 90% सिमसार क्षेत्रहरू लोप भइसकेको विज्ञहरू बताउँछन्। बाँकी रहेका सिमसार पनि वन क्षेत्रभन्दा 3 गुणा छिटो लोप भइरहेको उनीहरूको भनाइ छ। सिमसार क्षेत्रहरूमा किरा फटेङ्ग्रादेखि चराहरू वासस्थान र वनस्पतिको उर्वर भूमि हो। सिमसार क्षेत्र ओसिलो र दलदल हुन्छ। पृथ्वीको फोहोर पानी र मिसिएका रसायनहरूलाई छानेर सफा र स्वच्छ बनाइदिने भएकाले सिमसारलाई पृथ्वीको मृगौला पनि भनिन्छ। सिमसारले बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टिलाई रोक्न सहयोगी भूमिका निर्वाह गर्छ। सिमसारले धेरै किसिमका प्राणी तथा वनस्पतिलाई वासस्थान प्रदान गर्दछ।
जति पनि यो सौन्दर्यीकरणका नाममा तालहरूमा बनिएका चक्रिय बाटाहरू, त्यो सँगसँगै कतिपय तालहरूमा बनाइएका विभिन्न किसिमका ड्यामहरूले गर्दाखेरि यो वेटल्यान्डहरू पुरिँदै गएको छ र कतिपय तालहरूमा यो सौन्दर्यीकरणको नाममा जुन चक्रिय बाटाहरू बनाइयो त्यो बाटाहरूले गर्दाखेरि जुन ठाउँमा चराहरू रमाउँथे, जता डिस्टर्ब हुन्थ्यो, उनीहरूलाई त्यो ठाउँबाट ठ्याक्क भाग्ने लुक्ने जुन एउटा ठाउँ थियो त्यो ठाउँमा पनि अहिले बाटो पुगिसक्यो। जो चारैतिर बाटो भइदियो कि त्यो चारैतिर बाटो भइदिएको कारणले गर्दाखेरि उनीहरूलाई समस्या के भयो भन्दा उनीहरूलाई जहाँनिर खतरा हुन्थ्यो त्यो खतरा भएको ठाउँबाट पनि उनीहरू भागेर जाने ठाउँहरू भएको छैन।
सिमसारको संरक्षण, सम्वर्धन र विकासका लागि विश्वस्तरमै सन् 1971मा रामसार महासन्धि स्थापना भएको थियो। अहिले यो महासन्धिमा नेपालसहित 169 देशहरू सामेल भएका छन्।
प्रकृतिले हामीलाई दिइरहेको परिस्थिति छ, यो फुलेको छ, नौरङ्गी सप्तरङ्गी फुलमा सजिएको छ। प्रकृतिले हामीलाई यति धेरै चाहिँ संरचनाहरू प्रकृतिले दिइरहेको छ, तर हामी भावनाले गर्दा त्यो परिस्थितिलाई बिगार्ने हाम्रो भावना हो। त्यो भावनालाई हाम्रो बुद्धिले कन्ट्रोल नगरेसम्म यो प्रकृति कुनै पनि अवस्थामा संरक्षण हुँदैन।
पानी भनेको यति धेरै महत्त्वपूर्ण कुरा हो। पानी बिना कुनै पनि जीवको अस्तित्व छैन। पानी यति धेरै महत्त्वपूर्ण जीव पानी चिज हुँदा हुँदै पनि हामीहरूले हाम्रा व्यवहारले गर्दा पानी प्रदूषित भएको छ, ढल चाहिँ मिसाइएको छ। हामीले पिकनिक खान जान्छौँ, ताल किनारमा जान्छौँ, सिमसार क्षेत्रमा जान्छौँ, त्यहीँ फोहोरहरू फालेर चाहिँ हामीले चाहिँ छोड्छौँ। त्यो कारणले गर्दा मुहान क्षेत्रबाट पनि ताल प्रदूषित भएको छ, फेरि बुलौदी खोलाबाट प्रदूषित भएको छ र ढलहरू मिसाइएको छ। त्यसपछि वर्षेनी ताल साँगुरिँदै गएको छ, विशेष गरी हर्पन खोलाले पुरेर चाहिँ साँगुरिँदै गएको छ।
सिमसारको महत्त्व र जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सन् 1997 देखि विश्वभर सिमसार दिवस मनाउन सुरु भएको हो। पृथ्वीका धेरैजसो सिमसार क्षेत्रहरू लोप हुने क्रममा रहेका छन्। यस्ता अधिकांश सिमसार क्षेत्रहरू एसियामा पर्दछन्। विश्वका करिब 1 अर्ब मानिसहरूको जीवन सिमसार क्षेत्रमा आधारित छ। सिमसार क्षेत्रलाई कृषि उत्पादकका दृष्टिले उर्वर भूमि र जैविक विविधताका हिसाबले धनी क्षेत्रको रूपमा लिइन्छ। नेपालको सिमसार क्षेत्र रामसारमा 10वटा रहेका छन्। कोशी टप्पु वन्यजन्तु आरक्ष, जगदीशपुर जलाशय, 20 हजारी ताल, घोडाघोडी ताल, रारा ताल, गोसाईकुण्ड ताल, फोक्सुण्डो ताल, गोकियो ताल, माईपोखरी र पोखराका 9वटा ताल रामसारमा सूचीकृत सिमसार क्षेत्रहरू हुन्। पोखराका फेवाताल, वेगनास ताल, रूपा, मैदी, दिपाङ, खास्टे, कमलपोखरी, न्युरेनी र गुँदे ताल सन् 2016मा रामसार सूचीमा सूचीकृत भएका हुन्। अन्तर्राष्ट्रिय महत्त्व बोकेका पोखराका सिमसार क्षेत्रको संरक्षण र दिगो उपयोगमा कसैले चासो नदिए पनि अतिक्रमण भने जोडतोडले चलिरहेको छ। यसको संरक्षण गर्नु अहिलेको आवश्यकता हो।
पोखराबाट सागरराज तिमिल्सिनाको रिपोर्ट।